पाल्पाको राम्दीस्थित सिद्धार्थ राजमार्गमा नेपालकै पहिलो पटक बन्न लागेको concrete filled steel tube arch पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणाधीन पुल असारभित्र सम्पन्न गरी सञ्चालनमा ल्याउने तयारी गरिएको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले 90% पुल निर्माणको काम सकिएको बताएका छन्। पुलको मुख्य संरचना निर्माण सम्पन्न भइसकेको र डेक कन्क्रिटिङ तथा केही सहायक संरचनाको काम मात्र बाँकी रहेको उनले जानकारी दिएका छन्। राम्दी क्षेत्र सिद्धार्थ राजमार्गको रणनीतिक महत्त्वको बिन्दु र उक्त पुल जलविद्युत आयोजनाका भारी उपकरण ढुवानी तथा राष्ट्रिय सडक सञ्जालका लागि समेत महत्त्वपूर्ण रहेको उनको भनाइ छ। Concrete filled steel tube arch design विशेष गरी चीनमा व्यापक रूपमा प्रयोग हुँदै आएको मोडेल हो। पुलले करिब 100 टनसम्मको समग्र भार वहन गर्न सक्ने क्षमता राख्नेछ। नेपालमा यस प्रकारको भर्टिकल ह्याङ्गरयुक्त concrete filled steel tube arch पुल पहिलो पटक निर्माण भइरहेको उनले दावी गरेका छन्। यसअघि मुगलिन र काठमाडौँको बिजुली बजारमा विभिन्न प्रकारका आर्च पुल बने पनि सिएफएसटी प्रविधिमा आधारित पहिलो पुल राम्दीमा निर्माण भइरहेको बताइएको छ।
यो सिएफएसटी भन्ने concrete filled steel tube arch भन्ने चाहिँ डिजाइन ल्याउनु भयो। अनि हामीले त्यसलाई एकदम सहर्ष स्वीकार गरेर अनि हामीले स्वीकृति दिएर अहिले यो निर्माण हुन्छ। अब यो यस्तो यो आर्च भनिन्छ यसलाई, जस्तो उताबाट हेर्दाखेरि तपाईँको यसको जुन यसको प्रोफाइल हुन्छ नि, अब विभिन्न सेपहरू हुन्छ नि हाम्रो ज्योमेट्रीमा, rectangular shape, circular shape, triangle भनेर जस्तो आर्च खालको। अनि यो आर्च भन्ने चिज चाहिँ एकदमै स्टेबल बलियो मानिन्छ क्या, किनभने तपाईँको उही स्पानको लम्बाइको लामो पुल बनाउनु भयो भने त्यो बलियो हुँदैन, तर त्यसलाई आर्च सेप दिनुभयो भने त्यो बलियो हुन्छ। यसको आफ्नो ज्योमेट्रीले नै यसलाई बलियो बनाएको हुन्छ क्या। त्यसकारण यो आर्च र आर्चमा पनि विशेष खालको यो चिनमा धेरै प्रयोग भइरहेको अहिले यसको मेन डेभलपमेन्ट चाहिँ चिनमा भएको हो। यसको चाहिँ यो कङ्क्रिट फिल्ड स्टिल ट्युब भन्ने अनि चिनमा चाहिँ धेरै रिसर्च भएर धेरै प्रोग्रेस भएर अनि भाग्यवश म पनि आफ्नो पिएचडीको क्रममा चाहिँ चिनमा गएको थिएँ त्यो बेला। अनि यस्ता पुल हाम्रो नेपालमा पनि उपयुक्त हुन्छ भन्ने लागेको थियो र तर निर्माण व्यवसायले पनि यही प्रस्ताव गर्दाखेरि हामीले एकदमै खुसी भयो लाग्यो र हामीले त्यस्तो खालको सिएफएसटी पहिला बनाउने अनि कङ्क्रिट फिल गर्ने, अनि कङ्क्रिट फिल गरेपछि त्यो स्टिल र कङ्क्रिट जमेर बलियो यो संरचना तयार हुन्छ। अनि सबै सिस्टम यो डेकको सिस्टमलाई त्यहाँ झुन्डाएर लोड चाहिँ सबै यो दायाँ र बायाँ यहाँ एबिटमेन्टमा आएर पर्ने खालको पुल हो।
125 मिटर स्पान रहेको पुलमा स्टिल ट्युबभित्र कङ्क्रिट भरिने प्रविधि अपनाइएको छ। कङ्क्रिट जमिसकेपछि स्टिल र कङ्क्रिट एकीकृत भई बलियो संरचना तयार हुने तथा पुलको सम्पूर्ण भार दुवै किनारका एबटमेन्टमा स्थानान्तरण हुने गरी डिजाइन गरिएको विभागले जनाएको छ।